मैले 4 लाख कमाउँथेँ, मेरो स्पाउसले 4 लाख कमाउने भनेपछि टोटल 8 लाख भयो।
8 लाख।
8 लाखमा चाहिँ मैले यदि कपाल अप्ट गरेँ भने हामी दुईजना, मेरो र मेरो स्पाउसको गएर टोटल हामीले लिमिट लिने भनेकै 6 लाख थियो क्या। अब विद्युतमा लाग्ने भ्याट चाहिँ इन कन्ज्युमरमा चाहिँ 5% लगाउने भनेको छ। एनइएले किन्ने विद्युतमा चाहिँ भ्याट लाग्ने कि नलाग्ने भन्ने चाहिँ क्लियर छैन। काइन्ड नेचर चाहिँ सर्भिस ट्याक्स हो। त्यसमा
यसलाई किन भ्याट भन्ने होला त? अर्को शिक्षा समता शुल्क भनेर, स्वास्थ्य समता शुल्क भनेर अर्को छ, त्यसलाई नि त विद्युत पूर्वाधार शुल्क भन्न सकिन्थ्यो होला।
40 लाखभन्दा तल अथवा तपाईँको सिआइएफ 20 लाखको अराउन्ड भएको गाडीहरूको चाहिँ अलिकति घट्छ जस्तो लाग्छ मलाई रेट चाहिँ होइन। अब मार्केटमा अलिक कसरी आउँछ गाडीहरू, के आउँछ होइन। 50 लाखभन्दा बढी पर्ने गाडीहरूको रेट चाहिँ बढ्छ, त्योभन्दा कमको चाहिँ घट्छ। लग्जरी गाडीहरू चाहिँ इभी गाडीहरू यता डिजल पेट्रोल गाडीभन्दा सस्तो फिल हुन्थ्यो गाडीको फिचर अनि त्यसको लग्जरी अनुसार चाहिँ होइन। अब चाहिँ पारमा गयो भन्ने जस्तो लाग्छ सरकारको।
सरकारले अब इभीको एडप्सन धेरै भयो, अब यता फोसिल फ्युलवाला गाडीबाट इन्कम हुन छोड्यो, इन्कम हुने सोर्स त गाडी नै हो, भन्सारबाटै बढी हुन्छ भनेर त्यो गरे हो त।
हजुर, अब त्यो पनि हुनसक्छ।
नमस्कार, रातो पार्टीको साप्ताहिक कार्यक्रम the economic एडिटमा स्वागत छ। आजको इकोनोमिक एडिटमा हामीसँग हुनुहुन्छ मधु पोखरेल, जो चाहिँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। उहाँसँग चाहिँ हामी पछिल्लो पटक सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटमा उल्लेखित आर्थिक ऐन र त्यसमा भएका व्यवस्थाहरूबारे केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
अब पृष्ठभूमिमा पनि भनियो, अब सरकारले बजेट ल्यायो, त्यो हरेक वर्ष आउने बजेट हो।
हजुर
आयकर जुन ऐन छ, आर्थिक ऐन पनि आयो, त्यसमा चाहिँ विविध विषय छन् होइन।
हजुर।
तपाईँ त चार्टर एकाउन्टेन्ट, कसरी हेर्नु भएको छ यो विशेष गरी आर्थिक ऐनलाई?
अब नेपालको संविधानमा जेठ 15 गते नेपाल सरकारले चाहिँ बजेट ल्याउने भन्ने प्रावधान छ। अब त्यही अन्तर्गत रहेर अर्थमन्त्रीले आर्थिक ऐन ल्याउने चलन अन्तर्गत नै लिएर आउनुभएको हो। अब डाक्टर स्वर्णिम वाग्लेले लिएर आउने बजेटमा एक्सपेक्टेसन, किनकि उहाँ अर्थको हिसाबले आर्थिक हिसाबले राम्रो मान्छे, विज्ञ भन्ने हिसाबले थियो, त्यो हिसाबले चाहिँ एक्सपेक्टेसन धेरै नै थियो। त्यो एक्सपेक्टेसनलाई मिट गर्ने कोसिस पनि गर्नुभएको थियो। विशेष गरी उहाँले स्यालेरी बेस्ड इम्प्लोइमेन्टको एक्सपेक्टेसन लगभग मिट गर्नुभएको छ। इन्डस्ट्री अथवा बिजनेसम्यानको हिसाबले हेर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ उहाँले मिट गर्न खोज्नु भएको छ, कतिपय कुराहरू चाहिँ टच नै गर्नु भएन, अथवा कतिपय कुराहरू चाहिँ किन टच गर्नुभयो होला, त्यो किन चेन्ज गर्नुभयो, त्यो कुराहरू चाहिँ किन ल्याउनु भयो भन्ने कुरा पनि आयो बजेट आएपछि। समग्रमा बजेट हेर्दाखेरि चाहिँ मिश्रित नै छ। कतिपय पक्षहरू राम्रा छन्, कतिपय पक्षहरू चाहिँ यो किन ल्यायो अथवा यसको कन्सेप्चुअली कुराहरू चाहिँ कुनै कुनै जस्तै भ्यालु एडेड ट्याक्सको कन्सेप्टभन्दा बाहिर गएर भ्याटका कन्सेप्टहरू आए होइन, भ्याट लगाउने जस्ता कुराहरू आए होइन। अनि आयकरलाई पनि आयकर आर्थिक ऐनमा आयकरका बाहेक कम्पनी ऐनका कुराहरू पनि जोडिए होइन। ती कुराहरू चाहिँ अलिकति मिक्समाक्स भइरहेछन्। र पछिल्लो पटक चाहिँ फेरि यो संसदमा पार्लियामेन्टमा दर्ता भएको आयकर ऐन र अर्थ मन्त्रालयमा पब्लिस गरेका अर्थ मन्त्रालयले अपलोड गरिरहेका आर्थिक ऐनहरूमा चाहिँ केही फरकहरू भिन्नताहरू आइरहेका छन्। यी कुराले गर्दा चाहिँ अलिकति मिश्रित खालको टिप्पणी भइरहेछ।
सरले विभिन्न कुरा भन्नुभयो, केही राम्रो पनि भन्नुभयो, केही नराम्रो पनि। खास गरी विशेष गरी चाहिँ यो इन्कममा आधारित, स्यालेरी बेस्ड इन्कममा आधारित चाहिँ एक्सपेक्टेसन फुलफिल गर्ने भन्नुभयो। अरू केही चाहिँ अब यो भन्नुभयो, राम्रो चाहिँ कुन हिसाबले भयो र अलिकति यो चाहिँ नभइदिए भए हुन्थ्यो भन्ने चाहिँ के के भयो?
नेपालमा एउटा कुरा कस्तो छ भने नि शङ्करजी, जस्तै नेपालमा ट्याक्स तिर्दाखेरि सबैभन्दा फेयर ट्याक्स तिर्ने भनेको चाहिँ इम्प्लोइले हो भन्ने छ र प्र्याक्टिस पनि त्यही हो। जस्तै मेरो इम्प्लोइमेन्टबाट केही इन्कम आउँछ भने म ट्याक्स तिरेर आउँछु, किनकि मलाई जसले इम्प्लोइमेन्टमा राखेको छ जुन अर्गनाइजेसनले, त्यसले ट्याक्स काटेर बुझाइदिन्छ। अनि त्यो ट्याक्स चाहिँ पहिला चाहिँ 5 लाख र 6 लाख सिङ्गल र कपाल गरी त्यो आधारमा कम्तीमा त्यसमा सोसियल सेक्युरिटी ट्याक्स भनेर 1% लाग्थ्यो अथवा एसएसएफमा जम्मा गरायो भए त्यो 31% भित्रै गएर जम्मा हुन्थ्यो। त्यो स्ल्याब चाहिँ नेपालमा मैले वर्षभरिमा 5 लाख रुपियाँ कमाएर 5 लाख रुपियाँ खर्चले मलाई काठमाडौँमा अथवा म बस्ने मेरो लिभिङ स्ट्यान्डर्डमा पुग्दैन भन्ने हिसाबले त्यो स्ल्याब चाहिँ बढ्नुपर्छ भन्ने थियो।
हाम्रो संस्थाहरू एक्यानले, आइक्यानले अथवा विभिन्न फोरमहरूमा सबैले यो इम्प्लोइमेन्टको ट्याक्सको स्ल्याब चाहिँ अलिक बढाउनुपर्छ भन्ने थियो। त्यही हिसाबले अहिले 10 लाखसम्म चाहिँ 1% अथवा सोसियल सेक्युरिटीमा जम्मा गराएको छ, पेन्सनवाला हो भने चाहिँ त्यसमा त्यतैबाट जम्मा हुने भएको भएर नलाग्ने भनेको छ। यो पार्टले गर्दा के भने तपाईँको 10 लाखसम्म आम्दानी गर्ने जो कर्मचारीहरू छन् उनीहरूको लागि चाहिँ ट्याक्समा ठुलो सेभिङ हुन्छ। किनकि पहिला यो त्यही 10 लाखको एराउन्डमा आम्दानी हुनेले पहिला 50-56 हजारसम्म चाहिँ ट्याक्स गइरहेको थियो भने अब त्यो चाहिँ 1% भित्रै जाने भयो। त्यो हिसाबले चाहिँ इम्प्लोइमेन्टमा बस्ने जसले इम्प्लोइमेन्ट बेस थिए उनीहरूको लागि चाहिँ ट्याक्स अहिलेको आर्थिक ऐनले चाहिँ ठुलो राहत दिएको भन्ने पार्ट चाहिँ त्यसरी त्यसलाई चाहिँ एकदम पोजिटिभ माने हो। त्यसमा सँगसँगै अर्को एउटा पार्ट पनि छ, जस्तै हाउस रेसिडेन्सियल हाउसको डिडक्सन 5,000बाट बढाएर 10,000 गराएको छ, त्यसले पनि अलिकति सपोर्ट गर्छ भन्ने छ।
अलिकति अर्को यही विषयमा चाहिँ त्यो माथिल्लो रेन्ज, अप्पर रेन्ज भनौँ न, त्यो 39बाट 29मा झारिएको छ। अब यो चाहिँ के हो? अब जस्तो तल्लो लेभललाई त तपाईँले भन्नुभयो 6 लाखबाट 10 लाख बनाइयो, ठिकै छ। तल्लो लेभल नै नभनौँ, मिडल इन्कम अप्पर रेन्ज पनि घटाउँदाखेरि त्यसले चाहिँ कसलाई बढी फाइदा हुन्छ?
अब यस्तो हुन्छ, जस्तै तपाईँको इन्कमको लेभललाई चाहिँ मार्जिनलाइज गरेर हेरौँ न, जस्तै मैले 10 लाख कमाउँदा 1% ट्याक्स तिर्नुपर्छ होइन, 50 लाख कमाउने अथवा मैले त्योभन्दा धेरै कमाउने एक्सपेक्टेसन राख्ने हुन्छ। नेपालमा चाहिँ के भयो भने स्यालेरी जसले कति कमाउँछ भन्ने कुरा इभन ब्याङ्कहरूको सिइओ अथवा पब्लिक इन्स्टिट्युसनहरूको सिइओहरूले करोडौँ कमाउँछ भन्ने भयो। त्यो करोडौँमा लाग्ने ट्याक्सको रेट चाहिँ जस्तै तपाईँले 100 रुपियाँ कमाउँदाखेरि 40 रुपियाँ 39 रुपियाँ नै ट्याक्स तिर्नुपर्छ भने तपाईँको त्यो कमाउने मोटिभ अथवा त्यो हिसाबले चाहिँ अलिकति त्यसले चाहिँ हायर ट्याक्स स्ल्याब 39% हुँदाखेरि चाहिँ अलिक धेरै नै हो कि भन्ने चाहिँ एउटा पर्सेप्सन थियो, त्यसलाई चाहिँ घटायो। त्यसले गर्दा चाहिँ के भने स्यालेरी बेसमा बस्नेहरू जसले पनि स्यालेरीहरू लिन खोजिरहेछ नि, इभन हायर स्यालेरी लिनेहरूलाई पनि के कम्फर्ट भयो भने मैले कमाए पनि एटलिस्ट 29% हायर चाहिँ तिर्दाखेरि चाहिँ कम्फर्टेबल हुन्छु भन्ने चाहिँ एक्सपेक्टेसन थियो र त्यही फिलिङ अहिले सेयर गरिरहेछन् कि। जस्तै मैले पैसा कमाएर 40% चाहिँ मैले सरकारलाई नै बुझाउनुपर्छ, 100 रुपियाँ एक्जाम्पल 100 रुपियाँ राखौँ न, म एकदम टप स्ल्याबमा रहेछु भने 100 रुपियाँ कमाउँछु, 40 रुपियाँ चाहिँ सरकारलाई बुझाउनुपर्छ, 60 रुपियाँबाट मैले मेरो सबै खर्चहरू म्यानेज गर्ने हो भन्ने पर्सेप्सन थियो भने अब त्यो चाहिँ घटेर कमसेकम 29 भयो, 70 रुपियाँ चाहिँ मेरै लागि बचेको छ भन्ने हुन्छ। यो हायर स्ल्याब चाहिँ नेपालमा मलाई लाग्छ दक्षिण एसियाकै सबभन्दा धेरै थियो, 39%सम्म चाहिँ यो अलि धेरै नै हो कि भन्ने जस्तो।
दक्षिण एसिया र विश्वकै अवस्था हेर्दा चाहिँ अलिकति कम भएकोमा कतिसम्म छ, बढी भएकोमा कतिसम्म छ? केही
अब यसो हुन्छ, यो दुईटाबाट हेर्नुपर्छ। जस्तै हाम्रो आयकर ऐनले पनि दुईटा भनेको छ कि एउटा चाहिँ कर्पोरेट इन्टिटी व्यक्ति भन्दाखेरि चाहिँ दुइटै पर्छ, प्राकृतिक कृत्रिम
मैले अहिले व्यक्तिकै कुरा गरिरहेको छु, प्राकृतिक व्यक्ति।
व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ अन एन एभरेज मलाई लाग्छ एसियाको 25 देखि 30%मै छ कन्ट्री स्पेसिफिक हेरेर। जस्तै इन्डियाको र नेपालको अथवा सार्क कन्ट्रीहरूको कम्पेरिजन गऱ्यो भने 25 देखि 30%को रेन्जमा छ। अब त्यो चाहिँ अलमोस्ट लगभग एक्सेप्टेड जस्तो भइसक्यो वर्ल्ड वाइड नै, सबैले लगभग त्यो चाहिँ टप रेन्जमा हुनेले 25 देखि 30।
ट्याक्स हेभन कन्ट्रीहरूमा चाहिँ कतिसम्म छ?
ट्याक्स हेभन कन्ट्रीमा कुनैमा अब ट्याक्स नै नलाग्ने पनि छ होइन। अब ट्याक्स हेभनमा कति छ भनेर अब कुनै स्पेसिफिक कुनै कन्ट्रीको भयो भने त्यो हिसाबले हेर्न सक्छ, नभए चाहिँ ट्याक्स चाहिँ यस्तो हुन्छ, सरकारले चाहिँ इम्प्लोइमेन्टलाई प्रोत्साहन गर्ने, इम्प्लोइमेन्टको ट्याक्सहरूबाट चाहिँ सरकारको रेभेन्यूमा डाइरेक्ट कन्ट्रिब्युसन कम हुन्छ भने त्यति बेला चाहिँ ट्याक्स स्यालेरी ट्याक्सलाई घटाउने हो होइन। तर सरकारको रेभेन्यूको एउटा मेन सोर्स, ट्याक्सको मेन सोर्स चाहिँ रेभेन्यू ट्याक्स, स्यालेरी रेभेन्युसन ट्याक्सबाट आइरहेछ भने त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, सरकारको रेभेन्यूलाई पनि प्रोटेक्ट गर्नुपर्छ। त्यो हिसाबले पनि रेटहरू घटाउने बढाउने गरे हुन्छ।
अब तल्लो स्ल्याबकै कुरा गरौँ न, अहिले चाहिँ पहिले चाहिँ 5 लाख 6 लाख भनेर यो व्यक्ति र दम्पति भन्ने हुन्थ्यो, अहिले चाहिँ दुइटैलाई एउटै गरेको छ। कति व्यवहारिक छ त्यो? पहिला कति व्यवहारिक थियो वा अहिले के चाहिँ अव्यवहारिक भयो कि वा पहिला अव्यवहारिक अहिले व्यवहारिक भयो?
अब यस्तो, पहिला चाहिँ दम्पति र एकल चुज गर्ने प्रावधान त थियो, तर त्यो दम्पति र एकल चुज गर्ने प्रावधानलाई चाहिँ कति इफेक्टिभली प्रयोग गरे भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयमा अथवा कहीँ पनि त्यस्तो डाटा त आउँदैन। सजिलो चाहिँ के हुन्थ्यो भने पहिला चाहिँ मिलेसम्म चाहिँ दम्पति अप्ट गर्ने, किनकि त्यो 5 लाख र 6 लाख 1 लाखको डिफ्रेन्स हुन्थ्यो, त्यो 1%को कारणले गर्दाखेरि सबै धेरैले मिलेसम्म चाहिँ 6 लाख अप्ट गर्ने चलन थियो। कहिलेकाहीँ चाहिँ आयकरले चाहिँ त्यो दम्पति के कति आधारबाट चाहिँ अप्ट गरायो भन्थ्यो, पर्सेप्सन चाहिँ रङ थियो कि त्यो चाहिँ कस्तो हुनु सिङ्गल र दम्पति भनेको के हो भने जस्तै म र मेरो स्पाउसले पैसा कमाउँछ, दुइटैको चाहिँ कम्बाइन गरेर ट्याक्स तिर्नु पऱ्यो भने त्यो कपाल अप्ट गर्ने थियो कि, तर त्यस्तो नभएर 6 लाखै अप्ट गर्नुपर्छ भन्ने कन्सेप्ट थियो। अब व्यावहारिक रूपमा अहिले अब कपाल र सिङ्गल हटाए पनि त्यस्तो खासै मलाई तात्विक फरक पर्दैन जस्तो लाग्छ, किनकि स्ल्याब बढ्यो नि त, 5 लाख 6 लाखको सिधै 10 लाखमा पुग्यो होइन।
अब पहिला 6 लाखको 12 लाख हुन्थ्यो दुईजना गर्दा, अब 20 लाख पुग्यो नि होइन?
अब यस्तो हो, 20 लाख चाहिँ लिन पाइँदैन कि, यो चाहिँ गलत कुरा हो कि। अब पहिला पनि 12 लाख लिन पाइँदैन थियो कि। जस्तै मैले 4 लाख कमाउँछु, मेरो स्पाउसले 4 लाख कमाउँछ भने हामी दुइटाले कपाल अप गऱ्यो भने 6 लाखसम्म मात्र एक्जाम्सन लिन पाउने हो। अनि 4-4 लाख 8 लाख हुँदाखेरि चाहिँ 6 लाखको चाहिँ 1%मा जान्थ्यो, बाँकी 2 लाखको चाहिँ मैले त्यही स्ल्याब अनुसार 10%मा तिर्नु पर्थ्यो कि। त्यो पहिला चाहिँ प्र्याक्टिकल्ली अथवा बुझ्ने कन्सेप्ट चाहिँ रङ थियो कि। जस्तै मैले फेरि तपाईँलाई अझै अझै राम्रोसँग भन्छु, जस्तै मैले 4 लाख कमाउँथेँ, मेरो स्पाउसले 4 लाख कमाउने भनेपछि टोटल 8 लाख भयो।
अब के हुन्छ त? 8 लाख।
8 लाखमा चाहिँ मैले यदि कपाल अप गरेँ भने हामी दुईजना, मेरो र मेरो स्पाउसको गएर टोटल हामीले लिमिट लिने भनेकै 6 लाख थियो कि। दुइटाको 6 लाख लिएर 2 लाख जुन 8 लाख भयो त्यसको 2 लाखमा चाहिँ बल्ल एक्स्ट्रा ट्याक्स तिर्ने थियो। त्यो 8 लाखमै दुइटैले 6-6 लाखको अप गरेर 1-1%मा चाहिँ टुङ्गिने चाहिँ थिएन क्या।
ए अहिले पनि 10 लाखमा त्यही नै हो भनेपछि त व्यक्ति अविवाहित हुनु फाइदा रहेछ होइन?
त्यो पार्ट चाहिँ अहिले पनि 10 लाखमा त्यही हो होइन। अविवाहित र विवाहित भन्ने कन्सेप्ट, त्यो विवाहित म्यारिड र अनम्यारिड भन्ने त हामीले भनेको कुरा हो, त्यो ठ्याक्क त्यस्तो म्यारिड र अनम्यारिड पनि होइन।
त्यही त होला नि, अब दम्पति हुने, दम्पति हुने के त?
जस्तै दम्पति भनेर भन्दा पनि जस्तै त्यहाँ चाहिँ के थियो भने मैले र मेरो स्पाउसको इन्कम क्लब गरेर चाहिँ मैले त्यहाँ क्लेम गर्ने कुरा थियो 6 लाख चाहिँ होइन। अब बिहे गरेकालाई मात्र त्यो पोसिबल हुन्छ भनेर हामीले सजिलोको लागि चाहिँ म्यारिड र अनम्यारिड भनेर त ठ्याक्कै त म्यारिड र अनम्यारिड चाहिँ होइन कि।
ए
जस्तै दुईजनाको इन्कम चाहिँ क्लब गर्दाखेरि चाहिँ 6 लाख लिने हो।
अब अहिले व्यक्ति तथा दम्पति भन्यो नि, अब दम्पति भनेर त कसले गर्छ त? त्यसो भए 20 लाखसम्मको व्यक्तिगत रूपमा गर्दा
अब अहिले त त्यो डिस्क्लोज गर्नै परेन, अब तपाईँले त्यो डिस्क्लोज गर्नै परेन कि तपाईँले दम्पति भन्नुहोस् अथवा सिङ्गल भन्नुहोस् जे भने पनि 10 लाखको लिमिटमा पऱ्यो। जस्तै मैले मेरो र मेरो स्पाउस गएर 10 लाख हुन्छ भने पनि 1% नै तिर्ने हो। मेरो र स्पाउस गएर 12 लाख हुन्छ भने 10 लाखसम्म 1% तिर्ने हो, 2 लाखमा चाहिँ त्यो फेरि बढेको 10% तिर्ने हो कि
त्यो गर्ने कि दुईजनाको 6-6 लाख भएर 1% मात्रै तिर्ने,
होइन। यसो त्यो 10 लाखभित्र पर्ने भएको भएर दुईजनाको छुट्टा छुट्टै गर्ने। अब जस्तै मेरो केसमा चाहिँ म कपाल अप्ट गर्दिनँ, सिङ्गल नै अप्ट गर्छु। किन के हुन्छ भने मैले लिने पनि 10 लाखकै लिमिट हो, अनि मेरो स्पाउसले लिने पनि सिङ्गलकै अप के अरे कपालको अप नगर्ने दोब्बर।
त्यो भएपछि दोब्बर भयो।
अब त्यसरी चाहिँ हेर्दा दोब्बर भयो होइन, दुइटै अर्निङ गर्ने।
त्यसरी गर्न पाइन्छ। त्यो चाहिँ खासमा कतिको अब लिगल इलिगल के हो? मैले चाहिँ म कपालको हिसाबले गर्दिनँ, आफै व्यक्तिगत गर्छौँ हामी भन्दा पाइन्छ।
अब त्यो त्यत्रो धेरै ठुलो इस्यु बनाएको छैन, बनाए मलाई पनि त्यति धेरै थाहा छैन होइन। अब त त्यति ठुलो इस्यु चाहिँ हो जस्तो लाग्दैन मलाई।
यसको धेरै चाहिँ त्यो करको चाहिँ त्यो इभेसनको दर धेरै नभएर इस्यु बनेन होला, त्यही पनि
करमा यसो रिस्क पनि छैन, अब त्यसबाट कर उठ्ने सरकारले त्यसमा हेरेर फोकस गर्ने पार्ट पनि भएन। त्यो हिसाबले चाहिँ त्यति मलाई धेरै ठुलो इस्यु हो जस्तो लाग्दैन।
ठिक छ। यसमा लामो कुरा भयो। अब अरू विषयमा जाउँ न, जस्तो अब कर्पोरेट ट्याक्स नै छ यतापट्टि होइन, यता चाहिँ अब पर्सनल भयो, पर्सनल नै प्राकृतिक व्यक्ति। यो प्राकृतिक व्यक्तिको चाहिँ स्ल्याब घट्दाखेरि कर्पोरेट ट्याक्समा चाहिँ कस्तो असर गर्छ? अब अहिले त विशेष गरी अब कर्पोरेट एकदमै उ भएको संस्थागत रूपमा चलिरहेहरूमा त समस्या नहोला, तर जो चाहिँ एउटा प्राइभेट इन्टिटीहरू छन् नि, तिनीहरूले त आफ्नो इन्कमलाई चाहिँ एउटा स्यालेरीको रूपमा पनि लिन सक्छन् बढाएर, वा भोलि चाहिँ लाभांश करको लाभांशको रूपमा पनि लिन सक्छन्। यसले के असर गर्ला पहिला र अहिले?
अब यस्तो जस्तै व्यक्तिगत रूपमा कम्पनी प्राइभेट कम्पनीबाट कसैले स्यालेरी विथड्र गर्ने भनेको चाहिँ अब कति के लिमिट भन्ने हुन्छ एउटा होइन। अब ठ्याक्क करको हिसाबले हेर्ने हो भने जस्तै मैले स्यालेरी म्याक्सिमम् लेभलसम्म विथड्र गरे पनि 29% लाग्ने भयो। अब कर्पोरेट चाहिँ साधारण इन्टिटी रहेछ भने त्यसमा 25% चाहिँ कर्पोरेट ट्याक्स लाग्ने भयो। अनि ट्याक्स तिरेर बचेको पैसामा चाहिँ फेरि 5% डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स तिरेपछि बल्ल मैले डिभिडेन्ड बाँड्न पाउने भएँ। त्यो हिसाबले चाहिँ मोटामोटी हेर्दा 30%को एराउन्डमा चाहिँ लाइनमा 29 र 30%को कुरा भयो। अब स्यालेरीबाट मात्रै प्लानिङ गरेर सबै स्यालेरीबाट विथड्र गर्छु भन्ने लेभलसम्म चाहिँ त्यति ठुलो प्लानिङ होला जस्तो मलाई लाग्दैन होइन। अब कतिजनाको कति स्यालेरी राख्ने, ठुलो प्राइभेट अर्गनाइजेसन रहेछ भने पनि त्यो पोसिबल भएन। सानो प्राइभेट अर्गनाइजेसन रहेछ, थोरै प्रफिट देखाउँ, स्यालेरीमा धेरै देखाउँ भन्नेसम्म चाहिँ मान्छेले सोच्न सक्छन् होला। त्यसको लागि चाहिँ नर्मली ब्रेक इभन जस्तो मैले मान्दाखेरि चाहिँ 20-30 लाखसम्म चाहिँ प्रफिट कमाउनेले 20 देखि 30 लाखको एराउन्ड प्रफिट कमाउने संस्था रहेछ भने त्यो लेभलसम्म सोच्न सक्ला, तर पनि त्यति धेरै ठुलो फरक परेन। स्यालेरीबाट आएको ट्याक्सहरूको चाहिँ सिस्टम र अनि यता कर्पोरेटले आएको नाफामा चाहिँ के हुन्छ नि, इन्टिटीमा चाहिँ उसले कति खर्च छ के छ सबै खर्च पनि घटाउन पाउने भयो। तर व्यक्तिगत रूपमा तपाईँलाई सजिलोको लागि भन्नु, जस्तै मैले व्यक्तिगत रूपमा मेरो स्यालेरी 30 लाख राखेँ भने मैले त 29%सम्म, 30 लाखसम्म त परेन, 40 लाखसम्म भनौँ न, 40 लाखभन्दा माथि राखेँ भने म 29%सम्म जान्छु। सपोज गर्नुहोस् मैले 45 लाख रुपियाँ स्यालेरी राखेँ भने 45 लाख रुपियाँ स्यालेरी राखेँ भने 45 लाखमै ट्याक्स लाग्ने हो। तर संस्थाले चाहिँ 45 लाख रुपियाँ नाफा कमाउनु पऱ्यो भन्यो भने त त्यो संस्थाको टर्नओभरको बेसिसमा उसले खर्चहरू कटाउँदै गएर गरे पार्ट हो, त्यो खर्चहरू काटिसकेपछि पार्ट भएको भएर अब प्लानिङ गर्ने ठाउँ अलिअलि बन्न सक्छ, तर त्यस्तो धेरै फरक मटेरियली फरक पर्छ जस्तो मलाई लाग्दैन।
अर्को विषय चाहिँ अहिले आयो यो भ्याटको कुरा। भ्याट चाहिँ अब दोहोरो भनौँ न भ्याटमा जाने भन्ने पनि छ,
दोहोरो भनेको बहुदर भन्न खोज्नु होला, बहुदर हजुर।
बहुदरमा जाने भन्ने पनि कुरा छ। अब अहिले चाहिँ त्यसको अब प्रयास स्वरूप भनौँ वा अहिले चाहिँ दुईवटा यसमा चाहिँ भ्याट लाउने विद्युतमा र यो राइड सेयरिङको कारोबारमा, यसलाई कसरी हेर्ने हो र यो विषय पनि भयो र भ्याटमा के कस्तो परिवर्तन भएको छ तपाईँले हेर्दाखेरि?
अब भ्यालु एडेड ट्याक्सको कन्सेप्ट पहिला भनौँ न। जस्तै भ्यालु एडेड ट्याक्स भनेको तपाईँले कुनै पनि गुड्स अथवा सर्भिसमा एडिसनल भ्यालु क्रिएट गर्नुभयो भने त्यसमा भ्याट लाग्ने हो होइन। फन्डामेन्टली नर्मली वर्ल्ड वाइड हामीले एक्सेप्ट गरेको भ्याटको प्रिन्सिपल भनेको तपाईँले कुनै पनि प्रोडक्ट अथवा सर्भिसमा एडिसनल भ्यालु क्रिएट गर्नु छ भने त्यसमा भ्याट लाग्ने हो। नर्मली इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि चाहिँ के भन्छ, सर्भिस यदि तपाईँले सर्भिसमा चाहिँ एडिसनल कस्टहरू लिन्छ भने त्यसलाई सर्भिस ट्याक्स भन्छ। अनि गुड्समा तपाईँले एक्स्ट्रा कस्टहरू भ्यालु एड गरे बापत लिनेलाई चाहिँ भ्यालु एडेड ट्याक्स भन्छ। नेपालमा चाहिँ गुड्स र सर्भिस दुइटैकोमा कन्सेप्टमा चाहिँ भ्याट लगाउने चलन छ। नेपालमा अब जति बेलाबाट भ्याट सुरु भयो त्यति बेलाबाट चाहिँ भ्याट सिङ्गल दरमा थियो। अहिले यो पटक चाहिँ बहुदर आयो। बहुदरमा चाहिँ एउटा राइड सेयरिङको र अनि इलेक्ट्रिसिटीको कुरा आयो। अब बहुदर हुनु भ्याटको लागि नराम्रो कुरा होइन। भ्याट सिस्टममा चाहिँ भ्याटको गुड्स नेचर अनुसार चाहिँ भ्याटको सिस्टम अनुसार चाहिँ मल्टी रेट हुँदाखेरि समस्या हुँदैन होइन। अनि तर अब कुन कस्तो वस्तुमा चाहिँ भ्याट लागेको छ भन्ने कुरा चाहिँ अलिक क्लियर छैन होइन। जस्तै तपाईँले अघि सुरुमा अघि भन्नुभएको थियो विद्युतमा, अब विद्युतमा लाग्ने भ्याट चाहिँ इन कन्ज्युमरमा चाहिँ 5% लगाउने भनेको छ। तर विद्युतको ट्रेडिङ गर्ने विद्युतको लेयरिङमा चाहिँ दुईवटा तिनवटा लेयर हुन्छ। जस्तै प्राइभेट हाइड्रो पावरले चाहिँ विद्युत चाहिँ हाम्रो एनइएलाई बेच्छ, त्यो बेच्नेमा भ्याट लाग्ने कि नलाग्ने होइन। अनि त्यसपछि विद्युत शक्ति भन्ने र विद्युत भन्ने कुरालाई चाहिँ डिफाइन गर्दाखेरि चाहिँ अलिकति क्ल्यारिटी आउनुपर्छ। 2-3 वर्षबाट अलिकति जिगज्याग भएको एउटा विषय छ। विद्युत शक्ति भन्नेमा विद्युतको सेवामा चाहिँ अरू पार्टहरू पनि पर्छ कि, जस्तै ट्रान्समिसन लाइन हुन्छ जहाँबाट चाहिँ विद्युत सप्लाई गरेर आउँछ, त्यो पनि के हुन्छ भने कुनै कम्पनीले एनइएलाई त्यो सर्भिस प्रोभाइड गरे हुनसक्छ होइन, त्यसमा पनि भ्याट लाग्ने कि नलाग्ने हुनसक्छ होइन। त्यसपछि इन कन्ज्युमरलाई चाहिँ 5% लगाउने भनेर क्लियर गर्यो। एनइएले किन्ने विद्युतमा चाहिँ भ्याट लाग्ने कि नलाग्ने भन्ने चाहिँ क्लियर छैन। त्यो पार्टहरू चाहिँ अब क्लियरिटी आउला होइन। यो पार्टले अलिकति विद्युतमा चाहिँ लागेको छ, तर यो पनि फेरि के हो भने भ्यालु एडेड सिस्टमबाट चाहिँ आएको होइन। जस्तै तपाईँले एनइएले मसँग म हाइड्रो पावर भएँ, मसँग किनेको बिजुलीमा कुनै पनि भ्यालु एडिसन त गराए हुन्न, त्यो भ्यालु एडिसन नगरिकनै इन कन्ज्युमरलाई बेच्ने हो। 50 युनिटसम्म फ्री भनेको छ, त्यसभन्दा माथि चाहिँ भ्याट लाग्ने भनेको छ, भ्यालु एडिसन गरायो होइन। यो काइन्ड नेचर चाहिँ सर्भिस ट्याक्स हो। त्यसमा
यसलाई किन भ्याट भन्ने होला त? अर्को शिक्षा समता शुल्क भनेर स्वास्थ्य समता शुल्क भनेर अर्को छ, त्यसलाई नि त विद्युत पूर्वाधार शुल्क भन्न सकिन्थ्यो होला।
अब त्यही मैले अघि भनेको थिएँ नि, जस्तै भ्याटको प्योर कन्सेप्टमा बसेर चाहिँ भ्याट होइन, तर अब भ्याट नै भनेर लगाउने, अब सरकारको आर्थिक ऐनमा राखेर भ्याट भनेर लगाएको, तर मैले देख्दा चाहिँ त्यसमा केही पनि भ्यालु एडिसन हुँदैन। अब 50 युनिटसम्म चाहिँ भ्यालु एडिसन नहुने, 50 युनिटभन्दा माथि भ्यालु एडिसन हुने भन्ने कन्सेप्टबाट गरेर 50 युनिटभन्दा बढी कन्जम्सन गर्नु भने त्यो काइन्ड अफ लग्जरी ट्याक्स जस्तो हो। जस्तै मैले चाहिँ म ल्याभिस लाइफस्टाइल छ, म कहाँ घरमा राम्रै इक्विपमेन्टहरू छन्, म धेरै इलेक्ट्रिसिटी कन्जम्सन गर्छु भने अनि मैले चाहिँ एक्स्ट्रा ट्याक्स तिर्नुपर्छ भन्ने हिसाबले चाहिँ आयो।
अब अर्को यो अब जस्तो अर्को विषय चाहिँ अब भ्याटकै विषयमा बाहिर अब इन्डियाको कुरा गर्ने भने जिएसटी छ होइन, अब त्यहाँ त विभिन्न स्ल्याब छ, धेरैवटा, 4-5वटै छ क्यारे।
हजुर हजुर।
अनि अब हाम्रोमा चाहिँ खासमा त्यो भ्याट चाहिँ के अरे भनौँ न बहुदर कायम गर्ने सन्दर्भमा चाहिँ यत्रो समस्या चाहिँ के हो? जस्तो यो त अलि अब साहसी सरकार भनौँ न, यत्रो विभिन्न निर्णय गर्न सक्ने सरकारले भ्याटमा चाहिँ त्यति धेरै अब त्यसमा पनि अब अध्ययन गर्नुपर्छ भन्नुको कारण चाहिँ के होला?
अब एउटा यस्तो कन्सेप्ट, तपाईँले भ्याटको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। भ्याटलाई चाहिँ नर्मली रिग्रेसिभ भनौँ अथवा सबैलाई फ्ल्याट रेटमा जसले जति कन्जम्सन गर्छ कन्जम्सन बेस्ड ट्याक्स हो होइन। त्यो कन्जम्सन गर्ने भएपछि एकदम धनी मान्छेले जति कन्जम्सन गर्छ उति तिर्छ, गरिब मान्छेले जति कन्जम्सन गर्छ त्यतिमै भ्याट तिर्ने होइन। कन्जम्सन गर्दा के हुन्छ भने धनी मान्छेले कमाउने रेट र गरिबले कमाउने रेट चाहिँ फरक हुन्छ। पैसा कम कमाएकै भएर अथवा पैसा कम भएकै भएर गरिब हो। अब मैले 1000 रुपियाँ कमाउँछु र 1000 रुपियाँ नै कन्जम्सनमा लाग्छ भने मेरो 1000 रुपियाँ कमाइमै सबैमा भ्याट तिरे हुनुभयो। कोही मान्छे 10,000 कमाउनु रहेछ र 1000को कन्जम्सन गऱ्यो भने 1000मा मात्रै भ्याट लाग्ने होइन। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ रिग्रेसिभ ट्याक्स भन्छ। बहुदर लिएर आउनलाई चाहिँ के हुनुपर्छ भने नि लेयरिङहरू हुनुपर्छ। प्रोडक्सनको अथवा गुड्सको नेचर अनुसार चाहिँ फरक फरक हुनसक्छ नि त। जस्तै लग्जरी गुड्सहरूमा चाहिँ यो रेट लगाउने होइन, अनि जुन चाहिँ नेसेसिटी, बेसिक नेसेसिटी गुड्स भन्छौँ नि, हाम्रो खाद्यान्नहरूमा पनि कतिमा भ्याट लागिरहेको हुन्छ नि, त्यो त जनरल पब्लिकमा पनि जान्छ नि। त्यसरी सेग्रिगेट गरेर बहुदर आउनुपर्ने। अब अहिले चाहिँ ठ्याक्क इन्डस्ट्री स्पेसिफिक गरेर जस्तै राइड सेयरिङ भन्यो, त्यो अलिक डिफ्रेन्ट टाइपको प्रोडक्ट थियो नि त, त्यसमा लिएर आयो होइन,
अहिले चाहिँ लागू गर्न गाह्रो नहुने र नछल्लिने सम्भावना कम भएको।
नहुने हिसाबले। यो सरकारको स्ट्राटेजी पनि हुनसक्छ, सुरुमा इन्ट्री गर्दाखेरि सजिलो पार्टबाट छिराउन त भन्ने हिसाबले। किन एनइएमा भ्याट लगाउँदाखेरि इन कन्ज्युमरबाट विरोध त हुन्छ नै, हुनुपर्ने अलिअलि कुरा पनि आइरहेछ होइन। तर राइड सेयरिङमा चाहिँ सरकारले कन्ट्रोल गर्न सक्छ, एनइएमा पनि कन्ट्रोलको पर्सपेक्टिभ हुनसक्छ। त्यो हिसाबले चाहिँ बहु रेट चाहिँ त्यसरी लगाउँदा सजिलो हुन्छ भन्ने हिसाबले इजी पर्सपेक्टिभबाट आएको पनि हुनसक्छ।
अहिलेको
बहुदर आउनलाई चाहिँ नेपालमा बहुदर लगाउनको लागि चाहिँ भ्याटको राम्रोसँग स्टडी हुनुपर्छ। जस्तै तपाईँले बेसिक नेसेसिटीको गुड्स होइन, जुन चाहिँ तपाईँको रेगुलर लाइफमा जसले सबैले कन्जम्सन गर्छ त्यसको एउटा हुन्छ, लग्जरीको अर्को हुन्छ, त्यो हिसाबले चाहिँ रेट फरक फरक हुनसक्छ। त्यो राम्रो कुरा पनि हो
अब अहिले चाहिँ जुन भ्याटको विषयमा त्यो अहिले बहुदर नभए पनि अहिले 0 र 13 त छ नि त कुनैलाई भ्याट छुटको, कुनै त्यस्तो चेन्ज पाउनु भएको छ?
छ। अब अलिकति भ्याटमा चाहिँ केही गुड्सहरूलाई चाहिँ भ्याट लाग्नु हुँदैन भन्ने हिसाबले फन्डामेन्टली भ्याटमा पनि भ्याट लगाउने कुरामा अघि मैले जोड्न खोजेको थिएँ तपाईँलाई, जस्तै आधारभूत कुराहरू भनेको छ, शिक्षाका, स्वास्थ्यका होइन, अनि हेल्थका, ती कुराहरूलाई चाहिँ जिरो रेटमै लगाइरहेछ। अनि त्यसपछि अहिले पनि अलिअलि एड गरेको पार्ट भनेको जस्तै नेपालमा पूर्वाधार विकास निर्माण गर्नको लागि हाइड्रो पावरहरू, सोलर इनर्जीहरूको लागि चाहिँ चाहिने सर्टेन इक्विपमेन्टहरू इम्पोर्ट गर्दाखेरि कस्टम पोइन्टमा भ्याट नलाग्ने भन्ने छ। त्यो हिसाबले त्यही पार्ट मात्रै गरेको छ। धेरै भ्याटको सेड्युल अनुसूची 1 र 2 मा त्यस्तो धेरै थपेको छैन, तर केही कुराहरू त अब प्रत्येक वर्ष रेगुलर कन्सेप्टमा थपिरहेको छ। अहिले तात्विक रूपमा कन्ज्युमरलाई अथवा मार्केटमा एकदम इफेक्ट पर्ने गरी चाहिँ त्यस्तो कुनै चेन्ज गरेको छैन।
अब यो भन्सार दरतिर जाउँ न, भन्सारमा चाहिँ के कस्तो चेन्ज भएको छ?
भन्सार दरमा अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एकदम हाइलाइट गरेर भनेको चाहिँ औद्योगिक कच्चा पदार्थमा चाहिँ भन्सार महसुल छुट गरेको छु भन्ने हिसाबले भन्नुभएको थियो। त्यो 200 समथिङ 273 कति भने जस्तो लाग्छ मलाई लिस्ट चाहिँ होइन। त्यो लिस्ट अनुसार चाहिँ औद्योगिक कच्चा पदार्थ भनेको छ। अब त्यो हिसाबले सर हेर्दाखेरि चाहिँ इन्डस्ट्रीलाई चाहिने प्राइमेरी गुड्सहरू जुन चाहिँ र मेटेरियलको हिसाबले आउँछ त्यसमा चाहिँ भन्सार छुट भएको हो होइन। अनि अलिकति जस्तै मैले सरस्वती हेर्दाखेरि चाहिँ इलेक्ट्रोनिक रिलेटेड गुड्सहरूमा चाहिँ एडिसनल ट्याक्सहरू आएको छ होइन। त्यसमा चाहिँ के भनेको छ नि, अब लोकल प्रोडक्सनलाई प्रोटेक्सन गर्ने भन्ने हिसाबले चाहिँ आएको छ। त्यो हिसाबले चाहिँ एक्स्ट्रा ट्याक्सहरू आउँछ। कस्टमकै रेट नबढाए पनि त्यो प्रवर्धन ट्याक्स भनेर लोकल प्रोडक्टहरूलाई चाहिँ प्रोटेक्ट गर्ने भन्ने हिसाबले चाहिँ एउटा ट्याक्स एड भएको छ होइन। त्यसले गर्दा अल्टिमेटली फेरि यो उत्पादनको इम्पोर्ट गर्ने उत्पादनको चाहिँ आउने सामानको चाहिँ कस्ट बढ्ने भयो, यहाँबाट उत्पादन गर्ने सामानहरूको चाहिँ लाई प्रोटेक्सन गर्ने भयो। जस्तै त्यसमा चाहिँ ल्यादर
हुनाले कस्टम्स ड्युटीको सन्दर्भमा सरकारले जुन व्यवस्था गरेको छ त्यो जे होस् राम्रो बाटोतिरै छ।
अब यसो कस्टममा
Extreme Energy Drink.
गर्नुपर्ने त त्यही नै हो। जस्तै नेपालमा उत्पादन हुन सक्ने, नेपालमा जो चाहिँ उत्पादन भइसक्छन् अथवा नेपालको मार्केटलाई उत्पादन गरेर दिन सक्छन् ती उद्योगहरूलाई नेपालमा प्रोटेक्ट गर्नलाई एउटा प्रोटेक्सन लगाउने हो होइन। एक्साइज लगाउने गुड्सहरू जस्तै इलेक्ट्रिक भेहिकलको कुरा भयो होइन, अनि सर्टेन इलेक्ट्रिक गुड्सहरूको कुरा भयो होइन, लग्जरी गुड्सहरूको भयो, तिनीहरूमा चाहिँ अब लगाइ पनि रहेछ। अब अहिले सर हेर्दाखेरि चाहिँ अलि हाइलाइट भएको भनेको चाहिँ इलेक्ट्रिक भेहिकलको
अर्को विषय चाहिँ जस्तो भन्सार बिन्दुमा चाहिँ कलेक्ट हुने ट्याक्सको कुरा गर्दै गर्दा अब कस्टम्स ड्युटी नै हुन्छ, अब एक्साइज ड्युटी अहिले त अब गाडीहरूको सन्दर्भमा त नाम चेन्ज भएको छ, पूर्वाधार के अरे स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर त्यो भयो। अब अरू भ्याटहरूका कुराहरू होला नि होइन। अब ती अरू शुल्कहरू त त्यो बाहिर र भित्रलाई एउटै नै हुन्छ होइन। नेपालमा नै अब कुनै गाडी एसेम्बल भयो भने पनि त्यसले त्यो स्वच्छ लगानी पूर्वाधार लगानी शुल्क त तिर्नै पर्छ।
दिनु पर्यो। नेपालमा उत्पादन हुनेमा पनि त्यो स्वच्छ पूर्वाधार कर चाहिँ लाग्छ
भनिसकेपछि त्यो भ्याटले मात्रै त बाहिर र नेपालको उत्पादनलाई भ्याट कस्टम ड्युटीले त गर्यो।
कस्टम ड्युटीले, एक्साइज र कस्टम ड्युटी। यदि एक्साइज लाग्ने रहेछ भने त्यसमा एक्साइज पनि लाग्ने भयो।
अनि त्यो उसलाई प्रोटेक्ट गर्नलाई त कस्टम्स ड्युटी नै हो होइन। तर त्यो
त्यसमा यस्तो हुन्छ, तपाईँले अब अलिक क्लियर गरिदिन्छु त्यो पार्टमा चाहिँ। जस्तै कस्टम ड्युटी एउटा पोइन्ट हुन्छ, एक्साइज ड्युटी हुन्छ होइन। त्यसमा हामीले पढ्दाखेरि चाहिँ काउन्टर भेलिङ अथवा प्रोटेक्सन ड्युटी भन्थ्यौँ कि जस्तै केही सामानहरू आयो भने नर्मल कस्टम रेट सपोज गर्नुहोस् 35% नै छ होइन, अनि त्यसमा चाहिँ एडिसनल 5% लगाउने भन्यो भने चाहिँ त्यो चाहिँ एडिसनल ड्युटी हो कि हो, त्यसले चाहिँ प्रोटेक्सन गर्छ कि। जस्तै 30%मा आउँदा नेपालको मार्केट छ अहिले यसपटक चाहिँ अलिकति प्रोडक्टहरूमा चाहिँ नेपालमा जुन चाहिँ काउन्टर भेलिङ लाग्ने गरी, अब हाम्रो ल्याङ्ग्वेजमा भन्दा हामी काउन्टर भेलिङ भन्यौँ, तर त्यो चाहिँ प्रोटेक्सनको हिसाबले चाहिँ राखेको, नेपाली उद्योगहरूलाई बचाउनको लागि चाहिँ एडिसनल ट्याक्स लगाएको भन्ने हिसाबले आयो।
त्यस्तो केही व्यवस्था नयाँ केही देख्नु भएको छ? काउन्टर भेलिङ लगाएको छ। अर्को विषय चाहिँ यो अन्तःशुल्क खारेजी र अघि भनेको स्वच्छ लगानी पूर्वाधार लगानी शुल्क चाहिँ गर्ने, यो कति यो कन्सेप्ट नयाँ हो कि यो कस्तो हो?
अन्तशुल्क खारेजी सबैमा होइन,
खारेजी सबैमा होइन, केहीमा खारेजी गरेर त्यसको सट्टा चाहिँ त्यो लगाउने विषयहरू।
यस्तो कर जे जसरी उठाए पनि कर नै हो होइन। सरकारले जे जे भनेर अन्तशुल्क भने पनि पूर्वाधार भने पनि पहिले चाहिँ
के अन्तःशुल्कले चाहिँ अलिकति त्यो नेगेटिभ एक्सटर्नालिटी दिने वस्तुहरूको लाई जनाउँछ भनेर यसलाई चाहिँ त्यहाँबाट हटायो।
अब त्यो पर्सेप्सन पनि होइन, सरकारले त्यसरी भनेन होइन। अब अन्तशुल्क भन्दा पनि जस्तै पूर्वाधारसँग रिलेटेड हुने हिसाबले अब बेसिकली इभी गाडीहरूमा चाहिँ गाडीहरूकै केसमा चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ एकीकृत गरे हो। जस्तै 4-5 वटा फरक फरक हेडिङमा लगाउँथ्यो, त्यसलाई चाहिँ एसेम्ब्लिङ गरेको अथवा कम्बाइन गरेर एउटै ट्याक्स बनाएको, त्यो हिसाबले एडमिनिस्ट्रेटिभ पार्ट पनि सजिलो होला सरकारलाई। अनि त्यो पोर्सन चाहिँ जहाँ जुन हिसाबले लानु पर्थ्यो, पूर्वाधार विकास गर्ने हिसाबले चाहिँ इन्भेस्ट गर्ने, त्यो पूर्वाधार विकास गर्नको लागि चाहिँ सेपरेट सोर्स अफ ट्याक्स बनाएको भन्ने हिसाबले पर्सेप्सन गरिरहेको छ सरकारको पर्सेप्सन त्यसो छ। जस्तै त्यहाँ पूर्वाधारमा लगाएको करहरू चाहिँ कुनै पूर्वाधार बनाउनलाई युज गर्ने भन्ने हिसाबले एउटा सोर्स बनेको जस्तो बुझिन्छ।
आउने त आखिर सरकारी ट्रेजरीमै होला नि, कुनै ठाउँमा जाने होइन।
अब यस्तो हुन्छ, सरकारी ट्रेजरीलाई पनि सरकारले विभिन्न भाँडोमा राखेको छ नि त, यहाँबाट उठेको पैसा यहाँ राख्ने, यहाँबाट उठेको पैसा यहाँ प्रयोग गर्ने भनेको हुन्छ। त्यो हिसाबले त्यो चाहिँ स्पेसिफिक प्रयोजनको लागि चाहिँ लगाएको ट्याक्स भयो।
अब अर्को विषयहरू चाहिँ यो अलिकति इलेक्ट्रिक भेहिकलकै विषयमा कतिको अध्ययन गर्नुभएको छ त्यो करको दर सम्बन्धमा?
अब इलेक्ट्रिक भेहिकलको केसमा के छ भने योभन्दा पहिला अघिल्लो पटकको व्यवस्थामा चाहिँ के थियो भने त्यसलाई डिक्लेयर गरेको भ्यालुको आधारमा थियो होइन, अथवा डिक्लेयर गर्ने भ्यालु भन्दा नि त्यसको किलोवाट कति छ, क्षमता के छ भन्ने हिसाबले थियो।
गाडीहरू
अब अहिले चाहिँ अलिक सिस्टमेटिक हो जुन हिसाबले अहिले कर लगाउने भनेको छ नि, त्यसमा किन त्यसको इन्टरनेसनल मार्केट हुन्छ, त्यसको डिक्लेयर गर्ने रेफरेन्स रेटहरू हुन्छ, त्यो आधारमा भ्यालुएसन गर्ने भनेको छ। अनि लो भ्यालु भनौँ न, जस्तै 50 लाखभन्दा कम पर्ने इभीहरूको केसमा चाहिँ एक्साइज ड्युटीहरू अथवा त्यसमा लाग्ने ट्याक्सहरू चाहिँ कम छ कम्पेरिटिभली, पहिलाभन्दा पनि कम हुन्छ। 50 लाखभन्दा कमको गाडी चाहिँ सस्तो पर्छ भनेर त अर्थमन्त्रीले भाषण गर्दै पनि हिँड्नु भएको छ, त्यो वास्तविक पनि हो। तर लग्जरी गाडीहरू छ, जुन चाहिँ लग्जरी गाडीहरू योभन्दा अघिल्लो पटक अथवा
त्यो 50 लाख भन्ने चाहिँ मार्केट प्राइस हो कि त्यो
मार्केटमा भनौँ न तपाईँले पाउने प्राइस, अब हामीले पाउने प्राइस चाहिँ 50 लाखभन्दा कमको गाडी भनौँ न।
भन्नाले त्यहाँ तोकिएको चाहिँ सिआइएफ त्यो चाहिँ 20 लाख
हजुर, होइन 20 लाख सिआइएफ त अब हेर्नु पऱ्यो, त्यो अब कम्पनीको कुनको कस्तो के प्रोडक्ट छ भन्ने कुरा। सिआइएफ त एमआरपी भनौँ न।
होइन, त्यो कति हुन्छ भन्ने भन्दा पनि त्यहाँ चाहिँ भन्सारमा तोकिएको लागत मूल्य हुन्छ नि, घोषणा गर्ने त त्यहाँ होला नि त। हामीले हेर्दा त त्यही 20 लाखसम्मकोलाई मात्रै देख्छौँ।
अब हामीले हेर्दा त यस्तो हुन्छ नि त, जस्तै भन्सारको प्रोसेस चाहिँ के हुन्छ भने लागत मूल्यमा भन्सार कति लाग्छ भनेर भन्सार आउँछ। 20 लाखै रहेछ भने पनि त्यसमा लाग्ने ट्याक्सहरू जोड्दाखेरि पहिला चाहिँ 40 लाख पर्ने गाडी चाहिँ अहिले 35 लाखमा आउन सक्छ भन्ने हिसाबले त्यसरी सस्तो पर्छ भन्न खोजेको हो। अब ठुलो गाडीहरू चाहिँ अलि राम्रो गाडी, लग्जरी गाडीहरू चाहिँ 50 लाखभन्दा बढी जुन अहिले मार्केटमा पाइरहेको थियो त्यो गाडीहरूको चाहिँ कस्ट बढ्ने भयो, किनकि तिनीहरूको सिआइएफ भ्यालु तपाईँले भने जस्तै ल्यान्डेड कस्टहरू चाहिँ 50 लाख रहेछ भने 50 लाखमा धेरै ट्याक्स लाग्ने भयो। त्यो अहिले 80-90 लाख
भन्नाले कहीँ त दोब्बरसम्म नि बढ्या, जुन अब एप्लिकेबल ट्याक्स हुन्छ नि भन्सार बिन्दुमा सबै जोडेर भन्ने छ।
त्यो रेट त्यही हिसाबले बढाएको छ कि जस्तै तपाईँले सानो रेटमा चाहिँ थोरै एक्साइजको कस्टम ट्याक्सहरू लगाएको छ भने भोल्युम बढ्दै गएपछि ट्याक्स पनि बढ्दै गएको छ, त्यो हिसाबले डबलै भइसकेको छ जस्तो लाग्छ मलाई पनि।
अहिले वास्तवमा भन्ने हो भने तपाईँ अब चार्टर एकाउन्टेन्ट, त्यो तथ्याङ्कीय कुरा त छँदैछ, अलिकति त्यो भनौँ न यो अब वातावरणको हिसाबले र भनौँ न अरू फसिल फ्युल र यो हिसाबले गर्दै गर्दा यो तुलना हुन्छ नि त। कति अहिले बढेको रेन्ज र त्यो अरूलाई त जुन अब पेट्रोल डिजेलको गाडी त ल परिवर्तन खास भएको देखिन्न होइन, त्यो अब चाहिँ कम कम हुँदै गयो, त्यो कति चाहिँ जस्टिफाइड छ
अब यसो गाडी अहिलेसम्म जस्तै अहिलेको ट्याक्स आउनुभन्दा पहिला चाहिँ लग्जरी गाडीहरू चाहिँ इभी गाडीहरू लग्जरी गाडीहरू चाहिँ कम्पेरिटिभली यता डिजल पेट्रोल गाडीभन्दा सस्तो फिल हुन्थ्यो गाडीको फिचर अनि त्यसको लग्जरी अनुसार चाहिँ होइन। अब चाहिँ पारमा गयो भन्ने जस्तो लाग्छ। जस्तै इभी गाडीहरू र अनि त्यसपछि डिजल पेट्रोलको गाडीहरूको चाहिँ कस्टको हिसाबले लगभग पारमा जान्छ भन्ने छ। अनि त्यसपछि सरकारको
भन्नाले सरकारले अब इभीको एडप्सन धेरै भयो, अब यता फसिल फ्युलवाला गाडीबाट इन्कम हुन छोड्यो, इन्कम हुने सोर्स त गाडी नै हो, भन्सारबाटै बढी हुन्छ भनेर त्यो गरे त।
हजुर, अब त्यो पनि हुनसक्छ, सरकारले आफ्नो रेभिन्यू सोर्सलाई त स्ट्रङ बनाएर जानु पऱ्यो नै होइन त्यो।
अर्को विषय चाहिँ छ, पहिला चाहिँ 50 किलोवाटभन्दा कमको गाडी जति थियो 42-43% हुनुपर्छ, अहिले चाहिँ 2-3% अझै बढ्या देखिन्छ। त्यही 20 लाख 50देखि 100 किलोवाटको मूल्य चाहिँ फेरि 20 लाखभन्दा तल डिक्लेयर भएको गाडी मात्रै चाहिँ अलिकति कम भए त देखिने होइन,
त्यही त्यो हिसाबले अब पहिला त किलोवाट
भनेको तल्लो रेन्जकोलाई पनि बढेकै छ, त्योभन्दा माथि 20 लाखभन्दा माथिको प्राइस पनि बढेकै छ। त्यहाँ मार्केट भ्यालु जति भए पनि अहिले भन्सारले तोकेको सिआइएफ मूल्य अनि भनेपछि त त्यही बिचमा एकदमै सीमित।
होइन, यसो 40 लाखभन्दा तल अथवा तपाईँको सिआइएफ 20 लाखको अराउन्ड भएको गाडीहरूको चाहिँ अलिकति घट्छ जस्तो लाग्छ मलाई रेट चाहिँ होइन। अब मार्केटमा अहिले कसरी आउँछ गाडीहरू के आउँछ होइन, तर अहिले मार्केटमा 50 लाखभन्दा बढी पर्ने गाडीहरूको रेट चाहिँ बढ्छ, त्योभन्दा कमको चाहिँ घट्छ।
अर्को यो विषय चाहिँ छ, यो हरित कर भन्ने आएछ। पहिला पनि प्रदूषण शुल्क विविध भनेर हरित कर पनि थियो, इन्ट्रोड्युस त नयाँ होइन, यो सबैलाई समेटेर एक ठाउँमा गर्ने प्रयास भएको रहेछ, यसलाई कसरी हेर्ने?
हजुर, अब करहरू चाहिँ त्यो एउटा पार्ट चाहिँ कर प्रशासनमा पनि एडमिनिस्ट्रेटिभ पार्टहरूलाई चाहिँ म्यानेज गर्ने एउटा पार्ट पनि हुन्छ। त्यसपछि ठ्याक्कै सब्जेक्टिभ हुनसक्छ त्यो चाहिँ हरित कर भनेपछि त्योसँग रिलेटेड पोल्युसन कन्ट्रोल गर्ने इन्फ्रास्ट्रक्चर बनाउने पार्टहरूमा चाहिँ त्यो लगानी गर्नको लागि चाहिँ एउटा सोर्स बनाएको हुनसक्छ एउटा पार्ट। अर्को चाहिँ सरकारलाई चाहिँ यो नाम फरक फरक भए पनि एउटै कर हो भन्ने हिसाबले कन्सोलिडेट गरे पनि हुनसक्छ। तात्विक फरक केही पनि पर्दैन, एकै ठाउँ एउटै पोइन्टबाट चाहिँ ट्याक्स कलेक्सन हुने हो।
यो पटक विविध कर क्या होइन, अब अरू विषयमा नि आउला, एउटै अब ल गाडी ल्यायो भने गाडीमै लाउने हो नि त कर, हामीले लास्टमा हिसाब गरेर जोड्न यति पर्सेन्ट भनेर गर्नै पर्छ। विविध कर चाहिँ नाम किन दिन्छन्?
अब यस्तो हुन्छ,
तपाईँहरूलाई चाहिँ त्यही अडिटहरू गर्दा, चार्टर एकाउन्टेन्टको काम गर्दै गर्दा चाहिँ त्यो विविध करले कति समस्या हुन्छ
अब यसो विविध कर भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि, केही कुराहरू छुट्या हुनसक्छ, केही कुराहरू चाहिँ लगाउनु पर्ने हुनसक्छ होइन। कहिलेकाहीँ चाहिँ प्राइसिङमा कन्ट्रोल पनि हुनसक्छ, कहिले इम्पोर्टमै कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। त्यो हिसाबले चाहिँ एउटा बफर हिसाबले राखौँ भनौँ न, अथवा त्यसलाई चाहिँ स्पेसिफिक नाम चाहिँ होइन, तर कुनै बेला चाहिँ प्रयोजनमा आउन सक्छ भन्ने हिसाबले एउटा विविध कर भनेर त्यसरी क्रिएट गरेर आउन सक्छ।
होइन? विविध कर भन्ने न यो प्रत्येक एउटा मात्रै होइन कि।
अब यस्तो कर चाहिँ ठ्याक्क कर भनेर ठ्याक्कै कस्टम एक्साइज मात्रै भन्दाखेरि कस्टम र एक्साइजको मात्रै पोइन्ट आउने भयो। अब नाम फरक फरक आउँछन् विविध कर भनेर राख्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने सरकारले रेभिन्यू कलेक्सन गर्ने एउटा मेकानिजम बनाएको पनि हुनसक्छ त्यसलाई होइन। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने स्पेसिफिक प्रयोजनका लागि चाहिँ, जस्तै पहिला पनि थियो नि त, बुढी गण्डकी बनाउनलाई चाहिँ पोल्युसन ट्याक्स लिएको भनेर भन्थ्यो नि त, 1.5 रुपियाँ 1 रुपियाँको 1 रुपियाँ थियो, 1.5 रुपियाँ भयो, त्यो पार्ट लिएको भन्थ्यो। त्यस्तै स्पेसिफिक प्रयोजनका लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सका करहरू लगाउँछन्, ती चाहिँ टेम्पोररी हुन सक्छन्।
ठिक छ, यो भयो। अब यो शिक्षा स्वास्थ्यहरूको चाहिँ पहिला 15-16 वर्ष अगाडि पनि शिक्षा सेवा शुल्क भनेर, स्वास्थ्य सेवा शुल्क भनेर लाउने व्यवस्था भएको थियो। पछि त्यो प्राइभेट स्कुलहरूको हकमा खारेज भयो। पछि विदेश जाने उसको लागि मात्रै कायम थियो। त्यसलाई कायमै राखेर फेरि अर्को शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क भनेर गरेर चाहिँ यो पहिला चाहिँ खारेज हुने, अहिले फेरि लागू हुने, कसरी हेर्नु भएको छ?
अब यो चाहिँ सरकारको फिलोसफिक पार्ट पनि हुनसक्छ होइन। एउटा त अब शिक्षा र स्वास्थ्य बेसिक नेसेसिटी हो, संविधानले नै अब यो चाहिँ प्राइमरी राइट्स भनेर राखेको कुरा हो। त्यसमा कर लगाउँदा कसरी कर लगाउने भन्ने हुनसक्छ। अहिले चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर भनेर प्राइभेट सेक्टरबाट चाहिँ कर उठाएर अब यो गभर्मेन्ट सेक्टरबाट त्यही सेवा सुविधालाई चाहिँ प्रमोट गर्ने हिसाबले भन्ने हिसाबको ल्याङ्ग्वेजहरू त्यसरी प्रयोग गरेको छ। शिक्षा
त्यो त पहिला पनि त्यही थियो होला नि, 65-66 सालतिर पनि।
पहिला पनि त्यही भन्थ्यो होइन। तर यो शिक्षा र स्वास्थ्यमा लगाएको कर चाहिँ सरकारले चाहिँ आफ्नो जस्तै आफूले चाहिँ शिक्षा र स्वास्थ्यमा राम्रो सुविधा दिएको छैन, प्राइभेटमा चाहिँ राम्रो सुविधा छ, प्राइभेटमा जानेहरूको चाहिँ पेइङ क्यापासिटी छ, त्यही हिसाबले चाहिँ पे गर्न सक्छन् भन्ने एउटा न्यारेटिभ चाहिँ बनाएको छ अहिले होइन। अब त्यो न्यारेटिभमा चाहिँ सरकारकोबाट कसरी रेस्पोन्स गर्छ हाम्रो हिसाबले अथवा म चार्टर एकाउन्टेन्टको हिसाबले भन्नुपर्दाखेरि चाहिँ शिक्षा समता कर र स्वास्थ्य समता कर भनेको चाहिँ त्यो फन्डामेन्टल राइटमा पर्ने कुराहरूमा चाहिँ कर लगाउनु पार्ट चाहिँ उपयुक्त होइन होइन। अब यसले चाहिँ सरकारको रेभेन्यू कलेक्सनको एउटा मेकानिजम चाहिँ बन्छ, तर यसले अल्टिमेटली चाहिँ के गर्छ भने महँगी बढाउन सक्छ। म अब हस्पिटल जानु पऱ्यो भने मेरो पहिला ओपिडीको टिकट 850, 900, 1000 भएको ठाउँमा अब बढेर ट्याक्स आउने भयो 1100, 1200 आउने भयो। मेरो बच्चा प्राइभेट स्कुलमा पढ्छ, प्राइभेट स्कुलको फी जान्छ भनेपछि अल्टिमेटली यसले चाहिँ जनरल पब्लिकहरू सबैलाई चाहिँ कस्ट बढाउँछ। अब यो कस्ट बढेको हिसाबले महँगी बढ्छ, मार्केटमा चाहिँ राम्रो म्यासेज पनि गएको छैन र प्लस यसले चाहिँ कस्ट अफ लिभिङ बढाउँछ भन्ने चाहिँ लाग्छ मलाई।
अब यो अलिकति समग्रमा जाउँ न, लगभग उयोहरू त करका विषय जुन अब शीर्षकहरू छन् ती त धेरै गइयो। यो मध्यम वर्ग विस्तार भन्ने चाहिँ सरकारको नीति थियो होइन, अब बजेटको सिद्धान्त प्राथमिकता पनि त्यो थियो। त्यो यो करको दरले मुख्य अब के सब्सिडी हुने होला कि होइन त ट्याक्स नै होला होइन गर्ने कुराहरू। अब सब्सिडीको कुरा त धेरै कन्ट्रोल नै छ, धेरै छैन। ट्याक्सको कुरामा चाहिँ अहिले जुन ट्याक्सको पोलिसी आएको छ त्यसले साँच्चीकै यो मध्यम वर्ग विस्तार गर्छ?
अब मध्यम वर्ग विस्तार भनेर अब मध्यम वर्ग विस्तारको इम्प्लोइमेन्टमा विस्तार गर्ने भन्ने हिसाबले भने हो भने चाहिँ बजेटले त्यो हिसाबले इम्प्लोइमेन्ट क्रिएसन गर्ने लाइनमा चाहिँ छैन होइन। अब मध्यम वर्गले कमाइरहेको आम्दानीमा कर चाहिँ जोगाउँछौँ भन्ने हिसाबले हो भने त्यो कुरा ठिक हो, स्ल्याब बढाएको छ, 10 लाखसम्म जाँदाखेरि कर बढ्छ, कर चाहिँ इम्प्लोइमेन्टमा जाने अथवा मध्यम स्तरमा इन्कम हुनेहरूले चाहिँ कर कम तिर्नुपर्छ, त्यो हिसाबले चाहिँ मध्यम वर्ग विस्तार हुनसक्छ।
तपाईँले अन्टरप्रिन्योर बिजनेस अथवा मध्यम वर्गलाई चाहिँ नयाँ हिसाबले चाहिँ बिजनेस गर्नको लागि अथवा इम्प्लोइमेन्ट क्रिएसन गर्नको लागि चाहिँ एडिसनल कुनै पनि स्किमहरू आएको छैन। त्यो हिसाबले चाहिँ मध्यम वर्ग विस्तार भइहाल्छ जस्तो देखिँदैन। मात्रै एउटा अब एकदम ठ्याक्क देखिने भिजनमै आउने कुरा भनेको चाहिँ मध्यम वर्गले कमाउने आम्दानीमा चाहिँ कर चाहिँ कम लाग्छ, त्यो हिसाबले चाहिँ उनीहरूको कर सेभिङ हुन्छ।
त्यो भन्नाले त्यही स्ल्याबको कुरा गर्नुभयो।
हजुर,
अनि अर्को चाहिँ विषय जस्तो अलिकति नबुझेको विषय, जस्तो अहिले हाम्रो एभरेज इन्कम भनौँ न $1500 हाराहारी, त्यो 2-3 लाख होइन, त्यति हाराहारीमा छ।
1530। हजुर,
अनि न्यूनतम पारिश्रमिकको कुरा गर्ने भने 19,300 छ, त्योभन्दा पनि 2-3 लाखको हाराहारीमा हुन्छ। 6 लाखको चाहिँ अहिले 6 लाखको ठाउँ पहिला 6 लाख अब 10 लाख भनौँ न, त्यो 6 लाखकै रेन्जमा पुग्ने पनि मान्छे सीमित थिए नि त। अब त्यो स्ल्याब चाहिँ बढ्यो, तर फेरि यता चाहिँ स्वास्थ्य, शिक्षा, बिजुली लगायतका जुन आधारभूत कुराहरू छन् त्यहाँ चाहिँ ट्याक्स बढेको छ।
ट्याक्स बढ्यो।
त्यो निम्न वर्गलाई चाहिँ असर गरेन त्यसले, उसलाई चाहिँ 1% ट्याक्सको त्यहाँ त्यो ट्याक्सको सुविधा पनि उसले पाउँदैन, किनभने ऊ त्यो लेभलमा पुगेकै छैन।
हजुर,
तर उनले गर्ने उपभोगमा चाहिँ मूल्य वृद्धि हुन्छ। अनि यो विषय चाहिँ सरकारले ट्याक्स मार्फत कुनै सम्बोधन गरेर देख्नुभएको छ?
अब यो निम्न वर्गको लागि चाहिँ ट्याक्सबाट सम्बोधन गरेको भनेको चाहिँ अलिअलि अलिकति छुन खोजेको पार्ट चाहिँ
नेपालको लागि एउटा निम्न वर्ग भन्ने कुरा हामीले निम्न वर्ग, मध्यम वर्ग, उच्च वर्ग इन्टरनेसनल प्र्याक्टिसको आधारमा हेर्ने हो कि वा हाम्रो एभरेजको आधारमा हेर्ने हो? हाम्रो एभरेज भन्ने भने त कमाइ त त्यही $1530 नै हो, त्यो भनेको 2-3 लाख हो।
अब यसो त्यो
खासमा मध्यम वर्ग भने चाहिँ को हो क्या?
अब यस्तो हुन्छ कि जस्तै तपाईँले नेपालको जियोग्राफिकल हिसाबले हेर्नुभयो भने नेपालमा चाहिँ एउटा परिवारभित्र जागिर गर्ने जस्तो 4 जनाको परिवार छ भने एकजना या दुईजना हुन्छ। त्यो एकजना या दुईजनाले चाहिँ घर परिवारको सबैको खर्च बियर गर्ने भएको हिसाबले 10 लाख कमाउने मान्छे पनि गरिब अथवा निम्न वर्गमै पर्न सक्छ। अब पर क्यापिटा इन्कम 1530 अथवा मिनिमम स्यालेरी रेन्ज भनेको चाहिँ ठ्याक्कै इन्डिभिजुअल एकजना मान्छेको हिसाबले तोकेको कुरा हो होइन। नेपालमा
र ट्याक्स पनि त त्यही इन्डिभिजुअल त हो नि,
इन्डिभिजुअलै लाग्छ होइन। अब सजिलो चाहिँ के भयो भने जस्तै पहिला 6 लाखसम्म कमाउँदाखेरि 1% तिर्नु पर्थ्यो, त्योभन्दा धेरै आउँदा 10% 20%मा पुग्थ्यो होइन। अब त्यो 10% र 20% त जोगियो 10 लाखसम्म कमाउनु रहेछ भने। अनि एकजना मान्छेले कमाएर सबै परिवारलाई पाल्नुपर्ने केसमा चाहिँ उसको चाहिँ 50-60 हजार अथवा 50,000 बच्यो भने त्यो 50,000ले फ्यामिलीलाई सपोर्ट गर्छ भन्ने एउटा पार्ट हो। सँगसँगै फेरि आएका अब शिक्षा समता र स्वास्थ्य समता अनि बिजुलीको ट्याक्सले चाहिँ त्यो कुरा चाहिँ अझै धेरै बढ्छ, कस्ट महँगी बढ्छ भन्ने अर्को पार्ट भयो होइन। निम्न वर्गलाई चाहिँ समेट्न खोजेको अघि हजुरले जोड्न खोजेको पार्टमा चाहिँ मैले भन्छु, जस्तै श्रमिकहरूलाई चाहिँ जस्तै निर्माण क्षेत्रमा भएका श्रमिकहरूलाई चाहिँ उनीहरूलाई अनिवार्य ब्याङ्कबाटै पेमेन्ट गर्नुपर्ने, मिनिमम फी चाहिँ मिनिमम स्यालेरी चाहिँ अनिवार्य गर्नुपर्ने होइन, उनीहरूसँग अनिवार्य श्रम सम्झौता गर्नुपर्ने भन्ने टाइपका प्रोभिजनहरू ल्याएको छ। यसले अलिअलि कहीँ सपोर्ट गर्छ, तर ट्याक्सले डाइरेक्ट ट्याक्सभन्दा बाहिर नीतिगत कुरा भयो।
त्यो त ट्याक्सभन्दा बाहिरको विषय भयो, नीतिगत कुरा भयो।
नीतिगत कुराले पनि कहिले
नीतिगत कुरा, नीतिको कार्यान्वयनको विषय अर्को बाटो भयो। नीति त 19,300को पहिला पनि थियो होइन, कार्यान्वयनको प्रभावकारिताको विषयमा प्रभावकारी भएदेखि गरौँला, तर ट्याक्सको पर्सपेक्टिभबाट चाहिँ
ट्याक्सको पर्सपेक्टिभबाट चाहिँ अब 10 लाखसम्म भने भएर अब कमाउन सक्ने लिमिट हो। तपाईँले भने जस्तो 6 लाखै कमाउने पनि थोरै थिए, 10 लाख कमाउने थोरै होलान् होइन। 10 लाखसम्म कमाउनेलाई चाहिँ बेनिफिट भयो, 6 लाख कमाउनेसम्म
भन्नाले यसले चाहिँ यो मध्यम वर्गको विस्तार भनेको मध्यम वर्गको सङ्ख्या चाहिँ बढाउने, तलकोलाई चाहिँ माथि उठाएर वा कहीँ त प्रोग्रेसिभ ट्याक्स लाएर माथिकोलाई तल ल्याएर भन्दा पनि त्यो मध्यम वर्गले चाहिँ मध्यम वर्गको चाहिँ अब त्यो इन्कम विस्तार वा सेभिङ विस्तार वा त्यो कन्जप्सनको एउटा क्षमता विस्तार भनेर बुझ्नु पर्यो होइन।
ट्याक्समा बेनिफिट पाउने हो, त्यति मात्रै हो। त्यही हिसाबले जस्तै मध्यमवर्ग विस्तार भनेर अब अर्थमन्त्रीले पनि त्यस्तो मजाले मध्यमवर्गलाई विस्तार गर्ने के कसरी मेकानिजम त त्यसरी क्लियर भन्नुभएको छैन। तर 10 लाखसम्मको चाहिँ स्यालेरीमा चाहिँ 1% ट्याक्स लाग्ने भने भएर ट्याक्समा सेभिङ हुन्छ, त्यही मात्रै एउटा पार्ट देखियो हो। न्यून वर्गलाई ठ्याक्कै प्रोटेक्सन हुने गरी अथवा उहाँहरूलाई निम्न वर्गलाई चाहिँ प्रोटेक्ट हुने गरी चाहिँ करमा चाहिँ अथवा ट्याक्सको रेटले चाहिँ खासै कहीँ पनि छुएको देखिँदैन।
अब अर्को विषय चाहिँ स्टार्टअप र अहिले एक्जिस्टिङ जति अब इन्टरप्राइजहरू छन् नि, तीले चाहिँ कस्ता केही सुविधाहरू छ त्यहाँ? तपाईँले कम्पनी ऐनलाई पनि जोडियो भन्नुभयो, के कस्ता छ त्यो विषय?
अब स्टार्टअप र आइटीको अलिकति आइटीलाई चाहिँ प्रायोरिटीमा छ भन्ने जस्तो कुरा आइरहेछ। प्रायोरिटी भनेको चाहिँ जस्तै नेपालमा चाहिँ IT service provide गरेर जसले एक्सपोर्ट गर्छ त्यसको चाहिँ 75%सम्म चाहिँ ट्याक्स छुट दिने भन्ने प्रावधान छ। पहिला पनि थिए यस्तै प्रावधानहरू, कुनै वर्ष चाहिँ फरक पनि थियो। अनि त्यसपछि अलिक क्ल्यारिटी राखेको भनेको चाहिँ जस्तै नेपालमा बसेर बाहिर बस्ने काम गर्ने इन्डिभिजुअल फ्रिलान्सरहरूको लागि चाहिँ अलिकति क्ल्यारिटी आएको छ होइन, उनीहरूलाई IT सेक्टरकै प्रमोट गर्ने भन्ने पार्टले आयो। अनि त्यसपछि कृषिमा अलिकति जस्तै 2 करोडसम्म लगानी गर्नेहरूको चाहिँ 40% इनिसियल क्यापिटलमा चाहिँ लोन दिन सक्ने भन्ने एउटा प्रावधान।
2 करोडसम्म भन्ने लोवर लिमिट 2 करोड कि अप्पर लिमिट हो?
2 करोड मिनिमम 2 करोड लगानी गरेकोमा चाहिँ 40% क्यापिटल इन्टेन्सिभ दिन।
अनि त्यो 2 करोड चाहिँ त्यसले कसलाई समेट्छ खासमा? मध्यम वर्ग उच्च वर्गलाई समेट्ने हो कि फेरि
अब 2 करोड चाहिँ मध्यम वर्ग नै भनौँ न। अब नेपालको अहिलेको आर्थिक कार्यविधि अथवा गतिविधि हेर्दाखेरि चाहिँ अब न्यून वर्गले 2 करोड लगानी गर्न सक्ने अवस्था छैन, मध्यम वर्गसम्म चाहिँ लगानी गर्न सक्छ होला अथवा उच्च वर्गले पनि गर्न सक्छ। कृषिमा कति के कसरी लगानी गर्ने भन्ने पार्ट चाहिँ छुन खोजेको पार्ट।
त्यसको उद्देश्य चाहिँ के होला, नियत उद्देश्य? किन भन्दा पहिले त मलमा बिउ अनुदान दिने, मल त अहिले पनि छ, विभिन्न पाटपूर्जाहरू भनौँ न त्यो मेसिनरीहरूमा अनुदान दिने होइन, अब त्यो हुन्थ्यो नि। अहिले त अब फेरि 2 करोडभन्दा बढी लगानी भनेको के प्रोफेसनलाइज गर्न खोजियो कि त्यसलाई चाहिँ अब अलिकति
अब त्यो स्ट्रक्चर चेन्ज गरे हो भनौँ न। पहिला चाहिँ सब्सिडी बेस थियो होइन, जस्तै केही ग्रान्टहरू दिने सब्सिडी दिने भन्ने थियो। त्यो हिसाबले अहिले जस्तै 10 वर्षसम्म चाहिँ कृषि कम्पनी कृषि फर्महरूलाई चाहिँ 10 वर्षसम्म ट्याक्स नलगाउने भनेको छ। 2 करोडसम्म चाहिँ इनिसियल लगानी गर्नेहरूलाई चाहिँ 40%सम्म लोन दिने भनेको छ। त्यो भनेको चाहिँ अलिकति स्ट्रक्चर वेमा गर्न खोजेको हो, सब्सिडी बेस होइन तर क्यापेसिटी बेसमा चाहिँ गर्न खोजेको हो।
अब हामी तुलना त अब विभिन्न छिमेकी राष्ट्रहरूसँग नि गर्छौँ। अब इन्डियामा चाहिँ केही समय अगाडि मात्रै आएको, यसै गरी यही सरकार जसरी बन्यो त्यसै गरी लोकप्रिय सरकार बन्यो विजय थलापति तमिलनाडुमा। त्यहाँ चाहिँ अब 200 युनिटसम्म बिजुली फ्री भन्ने टाइपबाट त्यो डेभलपमेन्ट गयो नि त्यो ठाउँ चाहिँ अब तमिलनाडु त्यो क्षेत्र भनेर चाहिँ इकोनोमीको हिसाबले नि राम्रै भएको क्षेत्र पनि हो होइन। त्यहाँ चाहिँ अब ग्रासरुटलाई सब्सिडी दिने विषय आइरहेको छ। हाम्रो चाहिँ अब त्यो भनौँ न त्यहाँ चाहिँ ट्याक्स लिने हिसाबले छ भनेको त्यो चाहिँ अब के हाम्रो चाहिँ कुन कसरी हेर्नुहुन्छ यसलाई? त्यो के हाम्रो चाहिँ त्यो लेभलमा पुगिसक्यो हो
अब यसो हाम्रो सरकारको अब फिलोसफी होइन, सरकारको एउटा त फिलोसफी हो होइन।
कि हाम्रो क्षमता कम भएर?
सरकार चाहिँ सोसियल डिस्ट्रिब्युसनमा जान्छ कि जाँदैन भन्ने, जस्तै फ्री सब्सिडी दिने भनेको चाहिँ अब सोसियल वेलफेयरका पार्टहरू हुन् होइन। त्यसमा गभर्मेन्टको क्यापासिटी कति छ भन्ने कुरा नै भर पर्छ होइन। जस्तै सरकारसँग टन्न रेभिन्यू छ भने पब्लिकहरूलाई चाहिँ फ्रीमा बिजुली दिने, फ्रीमा पानी दिने। अझ इन्डियामा त ट्रेन्ड नै हो, दिल्लीमा थियो, पन्जाबमा थियो, पछि अहिले तमिलनाडुमा आयो होइन। यति युनिटसम्म चाहिँ बिजुली फ्री दिने, यति युनिटसम्म पानी फ्री दिने भन्ने छ। नेपालमा पनि पहिला पहिला नभएकै होइन, 100 युनिटसम्म बिजुली फ्री अथवा त्यो रिमोट एरियामा बिजुली युज गर्नेहरूलाई चाहिँ फ्रीमा दिने भन्ने थियो। त्यो चाहिँ सरकारको रेभेन्यू क्यापेसिटीमा नि भर पर्छ र फिलोसफीमा नि भर पर्छ। सोसियल डिस्ट्रिब्युसनमा कति जान्छ त, सरकारले कति समाज कल्याण सामाजिक उसमा क्षेत्रमा कति डिस्ट्रिब्युट गर्छ भन्ने हो। सब्सिडीमा यो पटकको सरकारले त्यति धेरै फोकस नगरे जस्तो देखिन्छ। त्यो हिसाबले चाहिँ बिजुलीमा पनि 50 युनिटभन्दा माथि चाहिँ गएपछि भ्याट लाग्यो। सब्सिडीमा चाहिँ सरकारको त्यति धेरै फोकस छैन।
कम्पनी बन्द गर्ने विषयमा नयाँ खोल्ने विषयमा के छ केही?
अब कम्पनी रजिस्ट्रारको कामहरू चाहिँ धेरै जसो अटोमेसन भइसकेको छ। नयाँ कम्पनीहरू पनि अलमोस्ट अनलाइनमै छ, अटोमेसन छ। कम्पनी बन्द गर्ने पार्टहरू चाहिँ दुईवटा पार्ट छ। जस्तै तपाईँ कम्पनी कुनै पिरियडसम्म चलाइरहनु भएको छ र त्यो कम्पनीका केही अपडेटहरू गरिरहनु भएको छ र बन्द गर्नुभयो भने त्यसको छुट्टै प्रक्रिया छ कानुनमै होइन। तर तपाईँले कम्पनी खोल्नु मात्रै भयो, केही पनि प्रोसेसै गर्नु भएन, त्यसबाट केही कामै गर्नु भएन भने त्यो बन्द गर्ने प्रोसेस छ। खोलेको मात्रै कम्पनी केही पनि अपडेट नगरेको कम्पनी इमिडिएटली बन्द हुन्छ, त्यही हिसाबले प्रावधान आएको।
अहिले पहिले भएको व्यवस्था र अहिले केही?
अहिले चाहिँ सरकारले चाहिँ यदि तपाईँले फाइलिङ गर्नुभएको छैन, रिटर्नहरू टाइममा गर्नुभएको छैन भने अनि त्यसमा चाहिँ फाइन र पेनाल्टीहरू चाहिँ नलाग्ने भन्ने हिसाबले चाहिँ प्रावधान गरायो। अरू कानुनमा त्यस्तो चेन्ज गरायो होइन, तर त्यो फाइन पेनाल्टीहरू चाहिँ नलाग्ने भन्ने हिसाबले गर्यो।
अब अन्तिममा चाहिँ जस्तो यो सरकारले चाहिँ एउटा नेपालमा बसेर विविध पेसा गर्ने रोजगारी गर्नेहरूलाई यहीँ टिकाउने एउटा अवस्था होला, अर्को विदेशबाट पनि विदेशमा काम गरिरहेको मान्छेलाई यहाँ ल्याउने हिसाबले अब विभिन्न डकुमेन्टहरू आए, अब बजेट पनि आयो, लगभग आउनु बाँकी केही पनि छैन। कति आशावादी हुनुहुन्छ यो सन्दर्भमा चाहिँ सरकार सफल हुनेमा?
सरकारले लिएर आएको बजेटको डाइरेक्सनको हिसाबले चाहिँ IT अथवा IT software कम्पनीहरू, एआईका कम्पनीहरूमा चाहिँ अलिकति जसरी नीति लिएर आएको छ त्यसलाई चाहिँ कार्यान्वयन गऱ्यो भने पोजिटिभ इम्प्याक्ट आउँछ होइन। अनि स्यालेरीको कुराहरू, इम्प्लोइमेन्टको ट्याक्सहरू, अब इभन गभर्मेन्टको रेभिन्यू एडमिनिस्ट्रेसन गर्ने र कर संरचनाहरू चाहिँ पेपरलेस गर्ने भनेको छ, अटोमेसन गर्ने भनेको छ, इभन तपाईँको फुल अडिट चाहिँ 3 वर्ष मात्रै भनेको छ। त्यो हिसाबले चाहिँ अलिकति एडमिनिस्ट्रेटिभ पार्टहरू पनि इम्प्रुभ हुन्छ बजेटको नीति अथवा जुन हिसाबले पोलिसी आएको छ। त्यसपछि इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ सर्टेन रुलहरू, एफडिआईका प्रोसिजरहरू होइन, राष्ट्र ब्याङ्कको बिचमा आउने अथवा लेयरिङहरू हुन्छ नि, मल्टिपल लेयरमा चाहिँ सेम डकुमेन्टहरू कम्युनिकेट गर्नुपर्ने, एप्रुभल लिनुपर्ने पार्टहरूलाई चाहिँ अलिकति स्मुथिङ गर्ने भनेको छ। यदि यो पार्टहरू चाहिँ स्मुथली कार्यान्वयन भयो भने एउटा एफडिआईलाई अलिकति पोजिटिभ हुनसक्छ। त्यसपछि गभर्मेन्टको चाहिँ अब स्टेबल गभर्मेन्ट छ भन्ने एउटा माइन्डसेटले चाहिँ बजेट कार्यान्वयन राम्रोसँग भयो भने चाहिँ पोजिटिभ नै हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
लगभग लगभग ऊ सकियो प्रश्नहरू। केही बजेटमै भए व्यवस्था र भनौँ आयकर ऐनहरूमा भएको व्यवस्था र तपाईँलाई पनि यस विषयमा थप केही भन्नु छ भने?
अब सरस्वती त हामीले आयकर ऐनमा भएका करका दरहरू अथवा करका पार्टहरू चाहिँ सबै गफ गरियो होइन। अनि सरकारको नीति पनि सरकारको फिलोसफी हुन्छ एउटा चाहिँ, अब कुन फिलोसफीबाट सरकारले पोलिसी लिएर आएको छ भन्ने कुरा पनि हुन्छ होइन। ती पार्टहरू सबै कभर गरियो। अब यसमा मैले थप त्यस्तो भन्नुपर्ने नछुटेको कुराहरू चाहिँ केही छ जस्तो लाग्दैन।
सन्तुष्ट हुनुहुन्छ बजेटप्रति?
बजेटप्रति सन्तुष्ट असन्तुष्ट भन्दा पनि बजेटको केही हद केही कुराहरू चाहिँ राम्रो हो होइन, केही कुराहरू चाहिँ इन प्रिन्सिपल किन यस्तो गरे हो भन्ने जस्तो आउँछ होइन। बजेट कार्यान्वयन भयो हुन्थ्यो भन्ने पार्ट मात्रै हो। मैले चाहिँ जहिले पनि एक्सपेक्टेसन राख्ने भनेको बजेट इन प्रिन्सिपल जसले लिएर आए पनि एउटा फिलोसफीमा लिएर आउँछ, ठ्याक्क कहीँ न कहीँ केही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुराहरू आउन सक्छ। अब त्यो बाहेक छोडेर हेर्दा बजेट राम्रै आउँछन्, तर बजेट कति कार्यान्वयन हुन्छन्, कसरी जान्छन् भन्ने कुरा छ।
अहिले कार्यान्वयनमा चाहिँ कति आशावादी हुनुहुन्छ?
अलिकति कार्यान्वयन अब सरकारको स्ट्रक्चर सबै कन्ट्रोल मेकानिजम अनि सरकारले पाएको अब एकदम पिपुल्सको सपोर्टहरूको हिसाबले चाहिँ ठिक छ। अब प्राइभेट सेक्टरलाई कति कन्फिडेन्समा राख्न सक्छ, प्राइभेट सेक्टर कन्फिडेन्समा नआएको जस्तो देखिन्छ अहिलेसम्म हेर्दा होइन। प्राइभेट सेक्टर कन्फिडेन्समा आयो भने किन सरकारको नीति नै प्राइभेट सेक्टरलाई चाहिँ मोबिलाइजेसन गर्ने भन्ने छ। क्यापिटल एक्सपेन्डिचर एराउन्ड 19-20% छ, सरकारले गर्ने 19-20%ले चाहिँ आर्थिक गतिविधि चलायमान हुँदैन। अब प्राइभेट सेक्टरलाई चाहिँ चलायमान गराउन सक्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ सर, ल आइदिनु भयो, धन्यवाद छ।
ल,
यो बजेटको विषयमा, आयकर ऐनको विषयमा एउटा चार्टर्ड एकाउन्टेन्टको रूपमा चाहिँ भनिदिनु भयो होइन हामीलाई, धन्यवाद सर।
धन्यवाद।
Extreme Energy Drink.